Hello everyone, welcome back to my another reaction video. र आज चाहिँ म केसमा रियाक्ट गर्न जाँदैछु भनेपछि इलेक्सन रिजल्टको चाहिँ ट्रलमा चाहिँ आज म रियाक्सन गर्न जाँदैछु होइन। जुन अहिले रिसेन्टली भएको इलेक्सनको त्यो रिजल्टमा अब अहिले भइरहेको ट्रलहरूमा चाहिँ आज म रियाक्सन गर्न जाँदैछु। सो that guys, के ढिला नगरौँ, सिधै भिडियोतर्फ जाऊँ। Let's get into the video. सँगै हाँसौँ, सँगै इन्जोय गरौँ है त guys. Let's get into the video. बा। Okay, let's get into the real world of cinema है त।
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
झापामा केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसेर लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए, मुसाका छोरा कोट भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने, यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी।
यिनको हालत चाहिँ के भएको होला कि अहिले गाइस?
चुनावमा जाने दम किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन, यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
माटोको त 100% यहाँ त विजय त्यति हो।
सही हो।
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। अघिल्लो वर्ष केपी ओलीले यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन।
गुगलमै गरेछ नि बालेनले।
अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
होइन, यस्तो हो, आफ्नो पार्टीको सबैलाई माया हुन्छ होइन, आफूले हार्छु त कसले भन्छ?
प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो। उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem.
यो चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास दिएको छु। एमाले जित्छ।
के बोले भाइ? के बोले?
जितिहाल्यो त एमाले, दुईवटा सिट होला।
जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli?
Oh my God. Who is KP Oli, guys? Please do comment below है। Who is KP Oli?
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नुहुन्छ।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ। 7 थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिधै 6 7।
जम्मा
आफ्नो भनेका हुन् कि उनले आफ्नो भविष्यवाणी आफै
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने?
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नु, 15 दिनपछि बजाउनु।
एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ।
बरु अब चाहिँ रासोपासँग लडेर आउन चाहिँ नचिताए हुन्छ।
नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। अझ उहाँहरूको जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ, त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला, कल्पना गरौँ त एकपटक।
विदेशमा रहेका छोराछोरीहरू मार्फत बुवा आमाहरूलाई दबाब दिने, फल्नु पार्टीलाई भोट दिनुहोस्, फल्नु उम्मेदवारलाई भोट दिनुहोस्, दिनु भएन भने हामी फर्किँदैनौँ, दिनु भएन भने हामी यहाँबाट पैसा पठाउँदैनौँ, दिनु भएन भने हामी तपाईँहरूलाई यहाँ भेट्न पनि बोलाउँदैनौँ। हामी पनि इमोसनल ब्ल्याकमेलिङ जुन खालको भएको छ, त्यसले त समाजलाई नराम्रोसँग बाँड्ने जोखिम दियो। आफ्नो निहित स्वार्थका लागि घर घरमा अन्तर्विरोध सृजना गर्दै हुनुहुन्छ। कस्तो कल्चरमा हो हुर्केको होला, कस्तो कल्चरतिर चाहिँ त्यो नयाँ जेनेरेसनलाई लग्दै होला।
एक्चुअली होइन guys, it's not emotional blackmail क्या होइन। कस्तो हो भने अब तपाईँहरूलाई पनि हेरेकै हो, अहिलेसम्म यत्रो 20-30 वर्षसम्म हेरिसक्दा पनि परिवर्तन नभएर चाहिँ अब it's time for change क्या होइन। अब चाहिँ हामी चेन्ज गर्नुपर्छ, सुध्रिनुपर्छ भनेर चाहिँ सबै युवाहरू लाग्या हुन्। ब्ल्याकमेलिङ त भन्नु मिल्दैन कि परिवर्तन खोजेको सबैले, स्पेसली त अब अहिलेको यङ जेनेरेसन। महँगी हेर्नुहोस् कति छ होइन, जुन अब नेपालमा काम गरेर पनि पुग्दैन क्या, त्यो एक जोड कपडा किन्नु पनि पुग्दैन, देशको हालत त्यस्तो छ। विदेश जानेले त कमाउला, नेपालमा बस्नेले के गर्छ? तपाईँ एक महिना काम गर्नुहुन्छ दुःख गरेर, एक जोड जुत्ता किन्न सक्नुहुन्न क्या।
त्यो हो नि त परिवर्तन चाहेको, यसलाई ब्ल्याकमेल चाहिँ भन्नु मिल्दैन है।
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड थियो, महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए।
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनै एक थरी महिला बोकेर हिँड्ने। जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो।
होइन, एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
Are you comedy me?
Double भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा म यसपालि चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ। र मलाई लाग्छ मेरो त प्रतिस्पर्धी पनि त्यहाँ होला जस्तो लाग्दैन।
बिचरा भर्खटे भाइ।
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ। अरू मत अलिअलि बाँडिएलान् 23 जनामा।
भविष्यवाणी त गरेकै हुन्।
मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर दिइसकेका छन्। कसले भने तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ।
हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापति हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
बने गृहमन्त्री।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहेछ। तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कंग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ।
बिचरा।
बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बन्छ। तर गगन थापालाई फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा? गगने।
पहिला मेरो एउटा पनि फोटो छैन, मेरो एउटा फोटो यस्तो समस्यामा परेर फोटो तपाईँको पछि खिच्न छोड्नु।
तपाईँको प्रतिस्पर्धीले बालेनको म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छैन।
मेरो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धी होइन, मेरो त्यो प्रतिस्पर्धी होइन।
तिमी पनि आफ्नै खुट्टामा आफै बन्छौ।
प्रधानमन्त्री हामी नै हुन्छौँ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ। यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन।
यो हो नि त।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनटा मात्रै काम गर्छु।
बिचरा कसले भन्दै थियो कि यो रोल नम्बर हो कि भोट हो भनेर क्या।
काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
धेरै व्यक्तिले के भनिरहेको छन् भने गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्। तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
You are absolutely right.
You are absolutely right. You are absolutely right.
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई। बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
प्रधानमन्त्री को हो त प्रधानमन्त्री?
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
मलाई अदालतमा सरकारी वकिल हाल्छ, किन समात्यो भन्दा के काटेर समात्यो। अब म अलिक पपुलर ज्यादा छ, मान्छेले अलिक मन पराउँछ कि मलाई मान्छेहरूले।
पपुलर त यति धेरै छ, मन पराइदिई पनि हाल्यो होइन।
चुनाव जित्छ हर्क साम्पाङले?
उसको ठाउँबाट जित्छ होला।
हर्क धरानमा मात्रै जित्छ?
जित्छ, जित्छ।
अन्त चाहिँ जित्छ जित्दैन?
अन्त?
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
मस्त जोक मारा रे, ये हाँस रे हल्कट हाँस।
र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सकेँ।
त्यही होइन, अरू त्यस्तै छ गाइज होइन। तर सबैभन्दा अहिले यो चुनावमा चाहिँ मन परेको पार्ट चाहिँ मलाई के हो भनेपछि होइन, जहिले नेताले जनतालाई झुकाउँथ्यो क्या होइन। यो चुनावमा मलाई मन परेको पार्ट भनेको जहिले नेताले जनतालाई झुकाउँथ्यो यस्तो आश्वासन दिएर कि त्यो असम्भव असम्भव क्या। तर योचोटि जनता चाहिँ यसरी एकजुट भएर नेतालाई झुकाइदियो कि होइन। खाए नेताको पैसा पनि खाए, पेट्रोल पनि हाले, झन्डा पनि बोके, मासु भात खाए, रन्काए हिँडे, तर जनताले यसरी झुकाइदियो कि यो चुनावमा कुरै छोडिदिनुहोस् गाइज होइन। त्यही हो होइन, होप फर the best. अहिले चाहिँ हाम्रो रासोपाको बहुमत आइसकेको छ होइन। त्यो हेर्दा पनि क्या सबै उमेरको पनि अब नेताहरू पनि यति यङ यङ छ कि होइन, त्यो बुढो अनुहारै देख्न गाह्रो छ क्या। त्यो एउटा प्रचण्डको देख्न पाइएला अलिकति बुढो अनुहार अब संसद भवनभित्र, नत्र प्राय यङ जेनेरेसन छ। होप फर the best होइन। तपाईँहरूलाई जितको शुभकामना छ। पुराना दलहरू जसरी यो नेपाललाई फेरि त्यही दलदलमा नफसाउनु होला, त्यो दलदलबाट निकाल्नु होला होइन। त्यही हो, नेपाली जनता सधैँ तपाईँको साथमा हुनेछ। राम्रो काम गर्नुहोस्। आजलाई यति नै guys, see you on next reaction video. त्यति बेलासम्म आफ्नो केयर गर्नुहोस्, बस्नुहोस् है त। त्यही हो, जय नेपाल।